यति बेला गायिका एलिना चौहान वैवाहिक जीवनमा आएको खटपटका कारण चर्चामा छिन्। अस्ट्रेलियाबाट फर्किएकी उनी मेला महोत्सवमा व्यस्त छिन्। यही मेसोमा उनले दुबईमा रहेका एक नेपालीबाट ठगिएको भन्दै फोटोसहित सार्वजनिक गरेकी छन्। एक भिडियो राख्दै उनले कार्यक्रमको नाममा ठगेको भन्दै दीपक बराइलीमाथि आरोप लगाएकी हुन्। उनले दीपकको तस्बिर पनि भिडियोमा राखेकी छन्, तर कति ठगेको भन्ने बारे खुलाएकी छैनन्।
एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्थ्यो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो। अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको म्यानेजर भनेर फोन गर्नुभयो।
भिडियोमा एलिनाले भनेको कुरा यस्तो छ। एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ दुबईमा बसेर ठग्ने काम गर्नुहुँदो रहेछ। उहाँले मलाई कार्यक्रमको आयोजक हुँ भनेर सम्पर्क गर्नुभयो। फेरि उता मेन आयोजकलाई सम्पर्क गरेर म एलिनाको म्यानेजर हुँ भन्नुभयो। त्यति भनेर उहाँले उता एलिनाको पेमेन्टको पैसा भनेर माग्नु भएछ। मेरो पेमेन्ट भनेर मागेको त्यो पैसा उहाँले आफै लग्नुभयो। त्यसरी उहाँले हामीलाई एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति अनुरोध गरेँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ भन्ने सोचेर समय पनि दिएँ, तर उहाँले एकपटक पनि म दोषी हुँ भन्ने महसुस गर्नु भएन। पैसा दिने कुरा त परै जाओस्, उल्टै ठूला ठूला कुरा गर्नुभयो। अब त्यति पैसाको लागि म केस गर्न सक्दिनँ, त्यसैले मैले यहाँ फोटो राखेको छु। उहाँको आफन्त वा चिनेको कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो उहाँसम्म पुर्याइदिनुहोला। अहिलेसम्म उक्त व्यक्तिले पैसा फिर्ता नगरेको एलिनाको भनाइ छ। उनले दीपकले धेरैलाई ठगिसकेको जिकिर गरेकी छन्।